सिन्स अथवा फर यी दुई प्रिपोजिसन्सहरू हुन्। जब हामी सिन्स र फरलाई प्रयोग गरेर सेन्टेन्स बनाउने कोसिस गर्छौँ तब यी दुई मध्ये कसलाई प्रयोग गर्ने भनेर कन्फ्युज हुने गर्छौँ। अझ उस्तै अवस्थामा कहिलेकाहीँ फ्रमको पनि प्रयोग भएको पाइन्छ। सबैभन्दा पहिला हामीले सिन्स र फरलाई बुझ्ने कोसिस गर्छौँ, त्यस पछाडि हामी फ्रमलाई पनि बुझ्ने कोसिस गर्छौँ। उदाहरणको लागि यो दुईवटा इक्जाम्पल्सहरू हेर्न सकिन्छ। I have been playing since 2 o'clock. म 2 बजेदेखि खेल्दै आइरहेको छु। अर्को इक्जाम्पल छ, I have been playing for 2 hours. म 2 घन्टादेखि खेल्दै आइरहेको छु। यहाँनिर के छ भन्दा एउटा समयदेखि म खेल्दै आइरहेको छु, कुनै समयबाट म खेल्दै आइरहेको छु, खेलिरहेको छु त्यो समयदेखि, जस्तो बिहान 10 बजेदेखि अथवा कुनै एउटा समयदेखि 4 घन्टादेखि, यस्तो अवस्थामा एक ठाउँमा सिन्सको प्रयोग भएको छ र एक ठाउँमा फरको प्रयोग भएको छ। आजको भिडियो लेसनमा यो दुईवटा फरक फरक इक्जाम्पल्सहरूमा किन सिन्सको प्रयोग र किन फरको प्रयोग भएको छ भनेर बुझ्न कोसिस गर्छौँ र अन्त्यमा तपाईँले फ्रम पनि कसरी प्रयोग हुन्छ भनेर बुझ्नुहुनेछ। स्वागत छ तपाईँलाई इङ्ग्लिस हबको अर्को फ्री लेसनमा। तपाईँ यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सिन्स र फरलाई बुझ्नुभन्दा पहिला तपाईँलाई एउटा सानो एक्जाम्पलबाट म तपाईँलाई क्लियर बनाउन कोसिस गर्छु। फर अथवा सिन्स दुवैको अर्थ हुन्छ बाट अथवा देखि। अब जहाँनिर फरको कुरा गर्दाखेरि कुनै निश्चित समयदेखि अहिलेसम्मको समयको जोड, जस्तो बिहान 6 बजेदेखि अहिलेसम्मको समय कति भयो त, जस्तो अहिले तपाईँको 12 बजिरहेको छ भने 6 घन्टा भयो। यो समयको जोड जुन 6 घन्टा भनेर भनिन्छ, 6 घन्टादेखि केही काम गर्दै आइरहेको छु, 6 घन्टादेखि केही भएको छ, यो कुराहरू भन्नु पर्यो भने फरको प्रयोग गरिन्छ। कुनै निश्चित समयदेखि, जस्तो कि बिहान 6 बजेबाट अथवा बिहान 7 बजेबाट ठ्याक एउटा समय तोक्नु भयो भने त्यस्तो अवस्थामा सिन्सको प्रयोग गरिन्छ। यसलाई अझ सजिलरी बुझ्नलाई मैले एउटा घडीलाई इक्जाम्पल बनाएको छु, जहाँनिर अहिलेको समयलाई सपोज तपाईँले मान्न सक्नुहुन्छ 1 बजेको छ भनेर। अब यसमा भन्नुपर्दा तपाईँले जस्तो कि 9 बजेदेखि अहिलेसम्मको समय बताउनु पर्यो। 9 बजेदेखि अहिलेसम्म 4 घन्टा, 10 बजेदेखि अहिलेसम्म 3 घन्टा, 11 बजेदेखि अहिलेसम्म 2 घन्टा अथवा 12 देखि अहिलेसम्म 1 घन्टा। अब यस्तो अवस्थामा 1 घन्टा, 2 घन्टा, 3 घन्टा भनेर भन्नु पर्यो। समयहरूलाई जोडेर समग्रमा तपाईँले भन्नु पर्यो भने यस्तो अवस्थामा फरको प्रयोग गरिन्छ। जस्तो for 4 hours, for 3 hours, for 2 hours, for 1 hours यसरी भन्न सकिन्छ। यसै गरेर तपाईँले भन्नु पर्यो ठ्याक्कै 9 बजेदेखि अथवा 11 बजेदेखि, त्यहाँनिर समयको तपाईँले क्यालकुलेसन गर्नुहुन्न, समय कति भयो भनेर तपाईँले जोड गर्नुहुन्न। त्यस्तो अवस्थामा ठ्याक्कै कुन समयदेखि भनेर भन्नु पर्यो भने तपाईँले भन्नुहुन्छ since 9 AM, since 10 AM, since 11 AM, since 12 PM, since 12:30 PM यसरी भन्न सकिन्छ। यहाँनिर इक्जाम्पल्सहरू हेरौँ जसबाट अलिकति क्लियर हुन्छ बुझ्नलाई। He has been playing for 2 hours. ऊ 2 घन्टादेखि खेल्दै आइरहेको छ। 2 घन्टादेखि, ठ्याक्कै हामीले 2 घन्टा त्यो समयलाई जोडेर कति कति बजेबाट भनेर भनेनौँ कि 2 घन्टादेखि अथवा 2 दिनदेखि, यस्तो कुनै अवस्थामा भन्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ, फरको प्रयोग गर्छौँ। जब यही कुरालाई ऊ चाहिँ के गर्नु पर्यो, ठ्याक्कै यही समयदेखि खेल्दै आइरहेको छ भन्नु पर्यो, त्यहाँनिर हामीले 2 घन्टा 3 घन्टा भनेर भन्दैनौँ, जतिसुकै होस् त्यो समयबाट अहिलेसम्म खेल्दै आइरहेको छ भन्नु पर्यो भने he has been playing since 11 AM। 11बाट अहिले 1 बज्या छ भने 2 घन्टा नै भयो हुन त भन्ने तरिका फरक भयो। ठ्याक्कै समय 11 बजेदेखि खेल्दै आइरहेको छ भन्दा सिन्सको प्रयोग गरिने भयो। 11 बजेदेखि अहिलेसम्म कति भयो त समय, समयलाई जोडेर यदि तपाईँले भन्नुभयो भने फरको प्रयोग गरिने भयो। ऊ 11 बजेदेखि खेल्दै आइरहेको छ। अर्को इक्जाम्पल हेरौँ, भिडियोलाई छोटो बनाउने कोसिस गर्छु म। I haven't eaten anything for 2 hours. मैले 2 घन्टादेखि केही पनि खाएको छैन। 2 घन्टा जोड्नै भयो, जोडियो समय कति बजे भन्ने कुरासँग हामीलाई सरोकार भएन, तर कति बजेदेखि अहिलेसम्म कति भयो त समय, नखाएको समय, यसरी भन्ने भइयो। अब यसैलाई हामीले लगाएर भन्नु पर्यो, ठ्याक्कै यो समयदेखि मैले के पनि खाएको छैन भन्नु पर्यो भने I haven't eaten anything since 11 PM। 11 PM देखि अहिले सम्झिनुहोस् तपाईँ 1 बजे छ भने 2 घन्टा नै हुन्छ, तर भन्ने तरिका फरक हुन्छ। मैले 11 बजेदेखि केही पनि खाएको छैन। अलिकति इक्जाम्पल अरू हेरौँ, हामीले फ्रमको बारेमा पनि पढ्नु छ, भिडियोलाई स्किप नगर्नु होला। जस्तो फर र सिन्सलाई जति राम्रोसँग बुझिन्छ फ्रमलाई पनि त्यति राम्रोसँग बुझ्न सकिन्छ। I didn't go to the gym for 3 days। म 3 दिनदेखि जिम गइन भनेर भन्न सकिन्छ। अब यसैलाई 3 दिन पहिला के थियो त? सम्झिनुहोस् 3 दिन पहिला सोमबार थियो, मन्डे थियो भने अब हामीले यसैलाई भन्नु पर्यो I didn't go to the gym since Monday। अब मन्डेदेखि अहिलेसम्मको समयलाई तपाईँले यदि जोड गरेर 3 दिन भयो भन्नुहुन्छ भने त्यहाँनिर फरको प्रयोग गरिन्छ, अथवा 3 दिन कति घन्टा त्यस्तो तरिकाले भन्नुभयो भने पनि फर प्रयोग गरिन्छ। तर ठ्याक्कै कुन समयबाट भनेर भन्नुभयो भने त्यस्तोमा सिन्स प्रयोग गरिन्छ। म सोमबारदेखि जिम गइन भन्ने भयो। म 3 दिनदेखि गइन भन्दा फर, म सोमबारदेखि गइन भन्दा सिन्स, यसरी बुझ्न सकिन्छ। I have been learning English for 3 months। मैले 3 महिनादेखि इङ्ग्लिस पढ्दै आइरहेको छु। अब यसैलाई 3 महिना पहिला ठ्याक्कै कुन महिना थियो त, त्यो महिनादेखि पढ्दै आइरहेको छु अथवा त्यो डेट भन्नु पर्यो भने I have been learning English since July। 3 महिना पहिला जुलाई थियो सम्झिनुहोस्, मैले जुलाईदेखि इङ्ग्लिस पढ्दै आइरहेको छु भन्नु पर्यो भने I have been learning English since July। मैले जुलाईदेखि इङ्ग्लिस अथवा अङ्ग्रेजी पढ्दै आइरहेको छु। अब यस्तै केसमा हामीले फ्रमलाई कसरी बुझ्ने त?
जसरी बितेको समयमा कुनै समयदेखि अहिलेसम्म भन्नका लागि सिन्सको प्रयोग गरिन्छ भने भविष्यमा आउने समयदेखि कुनै अर्को समयसम्म भनेर भन्नका लागि फ्रमको प्रयोग गरिन्छ।
अब फरको केसमा हामीले जब डेहरू काउन्ट गरेर नै भन्ने हो भने फरको केसमा के पनि गर्नु पर्दैन, एक्जाम्पल्सहरू सेम नै हुन्छ। फर, सिन्स अथवा फ्रम जे भने पनि बाट अथवा देखि भन्ने अर्थ हुन्छ। अब यसलाई मैले तपाईँलाई बुझाउन कोसिस गर्छु कसरी भन्दा, सम्झिनुहोस् यहाँनिर एउटा हप्ताको तपाईँलाई चित्र देखाउँछु म। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday। यहाँनिर आज सम्झिनुहोस् वेनसडे आज हो, आज चाहिँ वेनसडे हो भने तपाईँले के भन्न सक्नुहुन्छ भन्दा अहिलेसम्म हामीले बितेको समयदेखि अहिलेसम्म भनेर भनिरहेका छौँ। ख्याल गर्नुहोस् है, बितेको समयदेखि आजसम्मको कुरा गर्दा यति दिनदेखि, यो बारदेखि भनेर भनिरहेका छौँ। अब फ्युचरमा भन्दाखेरि अब फ्युचरको कुरा, भोलिबाट म केही गर्छु अथवा पर्सिबाट म केही गर्छु, 2 बजेबाट म केही गर्छु, आउने समयमा, भविष्यमा आउने समयमा गर्नेछु भनिन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले फ्रमको प्रयोग गर्छौँ। तर त्यस्तोमा सिन्सको ठाउँमा हामीले फ्रमको प्रयोग गर्छौँ। सिन्स जस्तो जस्तो ठाउँमा हामीले पास्टमा प्रयोग गरेका थियौँ त्यस्तै ठाउँमा फ्रमको प्रयोग गर्छौँ। एक्जाम्पल हेरौँ, त्यसबाट अझ सजिलो हुन्छ। सबभन्दा पहिला त एउटा पास्टकै एक्जाम्पल हेरौँ, यसैलाई बनाएर हेर्छौँ हामी। I have stopped reading books for 3 days। मैले 3 दिनदेखि किताब पढ्न छोडेको छु। यो त पास्ट नै भयो, जसरी हामीले बनाएको थियौँ एक्जाम्पल। फर त फर नै हुन्छ, पास्टमा जसरी हामीले एक्जाम्पल बनाएको थियौँ पहिला त्यस्तै गरेर हुन्छ। अब यसैलाई सिन्ससँग भन्नु पर्यो। I have stopped reading book since Sunday। मैले आइतबारदेखि किताब पढ्न छोडेको छु। मैले आइतबार गइसक्यो, बितिसक्यो, सन्डेदेखि मैले आजसम्म भनेको कति दिन भयो, जति पनि भयो 3 दिन भयो होइन। 3 दिन हुँदाखेरि हामीले चाहिँ सन्डेदेखि मैले किताब पढ्न छोडेको छु भनेर भन्ने हो भने हामीले के भनिन्छ, I have stopped reading book since Sunday, यसरी भनिन्छ। अब तपाईँले फ्युचरमा जस्तो कि तपाईँले भन्नुहुन्छ स्याटरडेबाट मैले किताब पढ्न छोड्नेछु भन्नुभयो भने I will have stopped reading books for 3 days।
मैले 3 दिनको लागि किताब पढ्न छोडेको हुनेछु भनेको त्यो समय आइसकेको छैन, समय आउँछ फ्युचरमा, जुन समय मैले आउने भविष्य भोलिबाट अथवा कुनै अर्को दिनबाट 3 दिनको लागि मैले किताब पढ्न छोडेको हुनेछु, किताब पढ्ने छैन मैले त्यो समयमा, त्यो 3 दिनको अवधि जुन फ्युचरमा आउने अवधि हो त्यसमा मैले किताब पढ्न छोडेको हुनेछु भनेर यसले बुझाउँछ।
अब यहाँनिर हामीले यसैलाई मैले स्याटरडेबाट किताब पढ्न छोडेको हुनेछु, आउने स्याटरडेबाट गइसकेका छैन। I will have stopped reading books from Saturday। अब यहाँनिर हेर्नुहोस् है, बितेको कुरा, बितेको एउटा समयदेखि अहिलेसम्म भनेर भन्नुपर्दा सिन्स प्रयोग गरिन्छ भने फ्युचरको एउटा आउने समयबाट पछाडिसम्म, अब त्यो कहिलेसम्म भन्ने त हामीलाई त्यहाँ भएन, तर पछाडिसम्म भन्नु पर्यो भने हामीले के गरिन्छ, फ्रमको प्रयोग गरिन्छ। फ्युचरको कुनै एउटा समयदेखि भन्नु पर्यो भने फ्रमको प्रयोग गरिन्छ। मैले शनिबारदेखि किताब पढ्न छोडेको हुनेछु भनेको यहाँनिर के बुझिन्छ, शनिबार अझै आइपुगेको छैन तर शनिबारबाट मैले किताब पढ्न छोडेको हुनेछु भनेर यसरी बुझिन्छ। अर्को इक्जाम्पल हेरौँ, we will not work for 3 days। हामी 3 दिनको लागि काम गर्ने छैनौँ, काम गर्ने छैनौँ फ्युचरमा भन्नाले आज तपाईँले आज सम्झिनुहोस्, आज वेडनेसडे हो भने स्याटरडेसम्म तपाईँले काम गर्नुहुन्न। Will not work for 3 days, हामीले 3 दिनको लागि काम गर्ने छैनौँ भनेको भविष्यमा 3 दिनदेखि काम गरेनौँ भने होइन कि 3 दिनको लागि काम गर्ने छैनौँ फ्युचरमा। We will not भनेर भनेको छ, we won't भनेको छ है, यस्तोमा ख्याल गर्नुपर्छ। We will not work for 3 days from Friday. अब यसैलाई हेर्नुहोस् है, हामीले we will not work for 3 days, हामीले 3 दिनको लागि काम गर्ने छैनौँ, तर कहिलेदेखि त फ्रम फ्राइडेबाट, आउने समयदेखि हामीले काम गर्ने छैनौँ। फ्राइडे आउँछ, आइसकेका छैन, फ्राइडे आइसके पछाडि त्यस पछाडि चाहिँ हामीले 3 दिनको लागि काम गर्ने छैनौँ। हामी शुक्रबार पछाडि भनेको शनिबार, आइतबार र सोमबार हामीले काम गर्ने छैनौँ भने अब हामी यहाँनिर चाहिँ कन्फ्युज नहुनु होला। Will not work for 3 days भन्दाखेरि हामी 3 दिनको लागि काम गर्ने छैनौँ भनेको थियो। यहाँनिर खासै टाइम बताएको थिएन। आज भनेको छ भने 3 दिनको लागि काम गर्ने छैनौँ, भोलि पर्सि निका पर्सि अथवा यसरी भन्न सक्यो, थर्सडे, फ्राइडे एन्ड स्याटरडे हुने भयो। अथवा अर्को इक्जाम्पलमा के छ, we will not work for 3 days from Friday भनेर भनेको छ भने हामी शुक्रबारदेखि, शुक्रबारको दिनदेखि 3 दिनसम्म काम गर्ने छैनौँ भनेर भने भयो। जहाँसम्म मलाई लाग्छ तपाईँले यो बुझिसक्नु भएको छ सिन्स, फर र फ्रमको बारेमा। अब तपाईँ कन्फ्युज हुनुहुन्न, जहाँनिर समय को केसमा यो प्रयोग गरिन्छ। सिन्स र फर त प्रायः जस्तो समयकै केसमा प्रयोग गरिन्छ। कुनै पनि भिडियो हेरिसके पछाडि थोरै प्र्याक्टिस गर्ने बानी चाहिँ सबैमा हुनुपर्छ। सो त्यसैको लागि तपाईँलाई एउटा क्विज दिएको छ, स्क्रिनमा देखाइएको छ क्विज, तपाईँले यसलाई रोकेर स्क्रिनसट लिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले खाली ठाउँमा क्विज, त्यसमा चाहिँ सिन्स, फर अथवा फ्रम के प्रयोग हुन्छ त्यसलाई प्रयोग गरेर कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँको उत्तर आफै चेक गरेर तपाईँहरूलाई रिप्लाई गर्नेछु। अन्त्यमा तपाईँलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै तपाईँ अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। हामी अर्को भिडियोसँग फेरि भेट हुन्छौँ, तबसम्मका लागि तपाईँबाट छुट्टिन्छौँ। नमस्कार।